दर्शकवृन्द नमस्कार। आज रूपन्देहीको मायादेवी 6 र 7 को ठ्याक्कै बीचमा पवित्र रूपमा रहनुभएको तिनाउ गङ्गामा आज हाम्रो ब्राह्मण महासङ्घका हाम्रो गुरुदेव शम्भुनाथ उपाध्यायज्यू केन्द्रीय अध्यक्ष आज यहाँ स्नान गर्न आउनुभएको छ। आज किन आउनुभएको छ, म उहाँसँग सोध्न चाहन्छु। गुरुदेव प्रणाम।
जय हो, जय सियाराम, जय तिनाउ गङ्गा मैया।
सर, आज यहाँ के को उद्देश्यले, आज के को तिथि हो, आज कुन तिथि र ऊ लिएर आज यो सोच बनाएर यो पवित्र गङ्गामा स्नान गर्न आउनुभएको छ?
आज हेर्नुहोस्, आज यो मङ्सिर कृष्ण अष्टमी तिथि हो। आजको दिन भगवान आशुतोष शिवशङ्कर यो चाहिँ नि काल भैरवको रूपमा अवतार ग्रहण गर्नुभएको थियो र आज यो तिनाउ गङ्गा हाम्रो अति पवित्र गङ्गा हुन्। यी हाम्रा काल भैरव, पाल्पाका काल भैरव, जहाँ काल भैरवलाई हामीले पाल्पा जिल्लामा तपाईँ सुन्नुभयो होला, त्यहाँ काल भैरवको चाहिँ नि विशाल मन्दिर छ र काल भैरवको त्यहाँ अति नै शक्तिपीठ हो। अब त्यहीँका नजिकबाट यी बगेका पवित्र हाम्रो तिनाउ गङ्गा म कम्तीमा आज चाहिँ नि स्नान गरेपछि यसो चाहिँ नि र स्नान गरेर अब यहाँ चाहिँ नि एउटा शिवलिङ्ग बनाउँछु।
ल गुरुदेव।
र कम्तीमा यो हाम्रो पाल्पाबाट बगेर आउनुभएको र अर्को मणि मुकुन्द सेनले जमानामा यसलाई चाहिँ नि बनाउनु भएको, त्यति बेला नै भगवान् भोलेनाथको मन्दिर प्रवासमा त्यहाँको छेउ सन्निध्यबाटै बगेर आएको हुनाले यति पवित्र गङ्गा हुन्। र यो गङ्गामा नुहाएपछि पितृहरूलाई चाहिँ नि तर्पण गर्ने र चाहिँ नि तपाईँको आजको दिन अति पवित्र दिन हो। त्यसले गर्दा आज म तिनाउ गङ्गा नुहाउन आएको हुँ।
आमा पनि स्वर्गवास हुनुभयो।
आमा पनि वैकुण्ठमा वास हुनुभयो। के गर्ने, आमालाई बचाउन सकिएन। अब लेखेकै थियो पशुपतिनाथको कृपा उहाँलाई चाहिँ नि आफ्नो चरणमा शरण दिन पर्ने थियो। त्यही भएर मातालाई काठमाडौँ बोलाउनु भयो, उपचार गरियो, उहाँको चाहिँ नि त्यही आर्यघाटमै दाह संस्कार गरियो र आज आमा बितेको पनि 17-18 दिन जति भयो होइन। अहिले हामी शोकमै छौँ, तापनि आज गङ्गाजीमा स्नान गर्न पर्यो भनेर।
यही तिनाउ गङ्गा नै रोज्नुको कारण केही होला सर?
यो तिनाउ गङ्गा अब यसो हेर्नुहोस्, मैले त मन रहे चङ्गा तो कठौती में है गङ्गा भन्छन् है। अब सबै दौडी दौडी टाढा गङ्गा जान्छन्, म आफ्नै गङ्गामा रमाउन चाहन्छु। म त मेरो एउटा हेर्नुहोस्, सायद अन्यथा कसैले नलेला, मेरो भनाइ के छ भने हामी आफ्नो गाउँको मन्दिरमा जाँदैनौँ, हामी आफ्ना छिमेकमा बगेको खोलामा नुहाउन जाँदैनौँ, हामी आफ्ना बाबुआमालाई चाहिँ नि सेवा र पूजा गर्दैनौँ, हामी दुनियाँको त टाढा गएर भट्किन्छौँ, गङ्गा नुहाउँछौँ। के त्यहाँ चाहिँ नि नुहाएर हामी वैकुण्ठ प्राप्त हुन्छ? टाढा मन्दिरमा हामी धाइराखेका हुन्छौँ, के त्यहाँ भगवान् हरि भेटिनुहुन्छ, महादाई भेटिनुहुन्छ? आफ्ना बाबुआमाको सेवा नगरिकन अरूको सेवा गर्न भनेर हामी भौतारिन्छौँ। के त्यसरी गरेर हाम्रो चाहिँ नि सनातनले त्यो सिकायो होइन? होइन नि। सबभन्दा पहिला त हामीले स्थानीयको गाई, ब्राह्मण, गङ्गा, स्थानीय मन्दिर, समाजको गरेपछि बल्ल पो अगाडि बढ्दै जाने हो। हामी त के भयो भने हाम्रो देखाउने एउटा देखाउने अडम्बर मात्रै धेरै भयो। हामी कर्म नगरेर चाहिने गफ मात्रै धेरै गर्ने भए। हामी कर्म गरे भने हाम्रो उसले भन्छ, भगवान् श्रीकृष्णले भन्नुहुन्छ गीतामा, भगवान् रामले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, कर्म गर, कर्म प्रधान विश्व जग राखा है। अब तपाईँको जात जातिको कुरा आउँछ भन्छ, ब्राह्मणले जात जाति बनायो भने त्यो गलत हो नि।
सर, त्यसो भए धेरै खर्च लगानी लगाएर हामी धार्मिक टुरमा जान्छौँ होइन? त्यो धार्मिक टुरवाला जुन त्यहाँका हुनुहुन्छ, यो हजुरको वाणीप्रति अलिकति उहाँहरूलाई खल्लो लाग्दैन?
मैले एउटा कुरो, धार्मिक टुरमा जाने हो, नजाने मैले भने होइन, तर पहिला त आफ्नो घर बलियो गर्न पर्यो नि।
हो।
आफ्नो घरमा खानै छैन, आफ्नो बुङ्गा छौँ हामी, नाङ्गा छौँ हो, आफ्नो घरको छेउको चाहिँ नि ब्राह्मण भोको छ, आफ्नो घरको मन्दिरमा एउटा बत्ती बाल्न सकेका छैन, आफ्नो गाउँको गौमाता चाहिँ नि भोकै मरिराखेका छन् हो। अनि चाहिँ नि तपाईँकोमा दुनियाँमा गएर चाहिँ नि दान गरेर त्यो, अनि आफ्नो घरमा बाउआमा भोकै छन्, एउटा वस्त्र दिन पाएको छैन बाउआमालाई, बाहिर गएर म चाहिँ नि करोडौँ दान गरेर त्यसको के अर्थ रहन्छ?
वास्तवमा सत्य कुरा भन्नुभयो। ल हस् त सर।
ल, हस्, ल, तपाईँको नि जय होस् बहादुरजी। सत्य कर्म।
आज हाम्रो सायद जुरो कि हजुरको दर्शन पनि पाएँ, होइन? ल हस् त हजुर, यस्तै हजुरको दर्शन मिलिरहोस् यो हाम्रो तिनाउ गङ्गामा। अनि प्रत्येक सोमबार यहाँ गङ्गा आरती पनि हुन्छ। सकेसम्म त्यहाँ पनि समय मिलाएर आउँदै गर्नुहोस्।
मैले अब तपाईँले 2 मिनटमा तपाईँको लिन्छु। म तिनाउ गङ्गा आरती सुरुवात गराउने त्यो गर्नै पर्छ भनेर कराई कराई गराएको मैले हो है। एक दिन म आएको थिएँ है, मलाई उद्घाटन के अरे सुरुवात गर्न पनि त्यो दिन म एउटा उसमा थिएँ। मेरो त अहिले अब सके म हुँदैन, भोलि म गइहाल्छु होला काठमाडौँ। अब यो हिन्दू राष्ट्रको आन्दोलनमा सबै लागौँ। हिन्दू राष्ट्र रहे, यो देश रहे हामी रहने हो, सनातन धर्म संस्कार संस्कृति रहे हामी रहने हो, नभए न त चाहिँ नि हाम्रो अंश रहन्छ न वंश रहन्छ। यो जात जातिमा अब नबाँडौँ, हामी चाहिँ नि सनातनी सबै एक हौँ र हिन्दू राष्ट्रको लागि अब जागौँ उठौँ, अब बेला भइसक्यो।
ल हस् त हजुर, नमस्कार, धन्यवाद। हजुरहरू सुन्नुभयो उहाँको वाणी। उहाँ आज तिनाउ गङ्गामा स्नान गरेर पूजापाठ गर्नको लागि भैरवाबाट आइपुग्नु भएको छ। ल हस् त हजुर, यति जानकारी गराउँदै म जङ्गबहादुर यादव बिदा लिन चाहन्छु। हेर्नुहोस्।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। गंगे तुम भगवान श्री विष्णु के चरण प्रकट हुए, श्री विष्णु तुम्हारे देवता है, इसलिए तुम्हें हे देवी तुम जन्म से लेकर मृत्यु तक मेरे द्वारा किए गए समस्त पापों से मेरा त्राण कर। स्वर्ग पृथ्वी अंतरिक्ष में कुल 3.5 करोड इसे वायु देवता का माता जानवी हो, सबके सबके तुम्हारे जन देवलोक में सभा पृथ्वी आकाश गंगा।
ल हस् त हजुर, नमस्कार, धन्यवाद।